ImageKhabar.com.
घरमा जे पकाइन्छ बिद्यालयमा त्यही खाइन्छ भन्ने नारा अहिले धनकुटाको महालक्ष्मी नगरपालिका भित्रका सामुदायिक विद्यालयमा प्रचलित छ। नर्सरीदेखि कक्षा 3 सम्मका विद्यार्थीलाई विद्यालयमा जङ्क फुड खान निषेध गरिएको छ। घरमै पकाएको स्वास्थ्य खानेकुरालाई खाजाका रूपमा प्रयोग गराउने अभियान नगरपालिकाले सुरु गरेको महालक्ष्मी नगरपालिकाका मेयर परशु नेपालले जानकारी दिनुभयो।
दिनभरि भोकै बालबालिकाहरू पढ्न नसक्ने अवस्था हामीले चाहिँ के भने बुझ्यौँ। हामी पनि त्यस्तै बालबालिकाबाट हुर्किएको र मलाई के लागिरहेको थियो भने बालबालिकाहरूलाई एक टाइम स्कुलमा खाजा खुवाउने परिस्थितिको निर्माण गरियो भने बालबालिकाहरू विद्यालय छोडेर भागिरहन नपर्ने, विद्यालयमा झोक्राएर बस्न नपर्ने, भोकै पेटमा चाहिँ बस्न नपर्ने अवस्था चाहिँ के भने सिर्जना गर्नुपर्छ भन्ने हिसाबमा बालबालिकाहरूलाई ताजा खानेकुरा चाहिँ के भने खुवाउनुपर्छ।
यस अभियानलाई सफल बनाउन नगरपालिकाले यो वर्ष 2100 वटा खाजा बोक्ने टिफिन क्यारी समेत वितरण गरिसकेको छ। माघ 1 गतेबाट नगरका 53 सामुदायिक विद्यालयमा कक्षा 3 सम्म यो अभियान चलाइएको छ। जङ्क फुडले पेट नभरिने र स्वास्थ्यलाई समेत हानि गर्ने भएकाले घरमै पकाएको खाजा खान प्रोत्साहन गरिएको उपमेयर मन्जु कार्कीको भनाइ छ।
यो बढी विद्यार्थीहरूले चाउचाउ अनि यो भनौँ यो अमिलो भन्ने चटपटेहरू यस्तो खाने हुँदा त्यसले चाहिँ प्रत्यक्ष विद्यार्थीहरूको चाहिँ बच्चाहरूको चाहिँ स्वास्थ्यमा असर पर्ने हुनाले र उनीहरूको शारीरिक वृद्धि मानसिक वृद्धिमा चाहिँ त्यस्ता खानेकुराहरूले असर पर्ने हुँदा चाहिँ हामीले पौष्टिक आहारयुक्त ताजा र सफा खाना चाहिँ आफ्नो घरमा नै बन्छ है भनेर घरको खाना खानु चाहिँ राम्रो हो स्वास्थ्यका लागि भन्ने उद्देश्यका साथ हामीले बालबच्चाहरूको स्वास्थ्यलाई पनि मध्यनजर गरेर यो टिफिन क्यारी वितरण गरेका छौँ।
खाजा राम्रोसँग खान नपाउँदा बालबालिका अन्तिम घन्टीसम्म विद्यालय बस्दैनथे, तर यो कार्यक्रम सुरु भएपछि विद्यार्थीले सबै घन्टी लिन थालेको पाइएको छ। बालबच्चा भोकले नआत्तिने भएकाले अभिभावक पनि निर्धक्क बनेको नागेश्वर माध्यमिक विद्यालय लेगुवाका प्रधानाध्यापक दीपक निरौला बताउनुहुन्छ।
विद्यार्थीहरू नियमित आउन थालेका छन् विद्यालय। उनीहरूको पढाइमा केही सकारात्मक सुधारहरू देखिन थालेको छ। अभिभावकमा पनि विद्यालयमा विद्यार्थीहरूले चाहिँ टिफिन पछाडिका कक्षाहरूमा पनि सहज रूपले पठन पाठन होस् भन्ने उद्देश्यले टिफिन दिएर पठाउने गर्नुभएको छ अहिले।
विद्यार्थीको स्वास्थ्यप्रति संवेदनशील बनेर नगरपालिकाले चलाएको यो अभियानलाई सार्थक बनाउन अभिभावकले पनि साथ दिन आवश्यक छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।
For more news and updates, subscribe, like and follow